साथीहरू, नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई अर्को नयाँ भ्लगमा।
अनि आज भनेको चाहिँ म एक्लै छु,
मेरो बुढा चाहिँ गइसक्नु भएको छ ड्युटी है त। अनि आज हाम्रो एनिभर्सरी हो, त्यही भएर म चाहिँ बुढालाई हल्का सरप्राइज दिउँ भनेर, not a big one but होइन, जे होस् बुढाको रियाक्सन पनि हेर्नु मन लागेको छ। मैले अहिलेसम्म बुढालाई कहिले सरप्राइज दिएको छुइनँ, this is my first time. So हेरौँ भिडियो कस्तो हुन्छ, I'm really excited छु अहिले चाहिँ। अनि मसँग हल्का डेकोरेसनको सामानहरू पनि मैले मगाएको छु है त साथीहरू। डेकोरेसन मलाई राम्ररी आउँदैन, तैपनि म सकेसम्म हल्का मिलाएर गर्ने कोसिस गर्छु। अनि भिडियो हेर्दै जानु होला, के के हुन्छ भनेर म तपाईँलाई अवश्य देखाउने नै छु। अनि त्यसपछिदेखि यो बेडहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ है साथीहरू, मेरो यो पुरा बेड चेन्ज गर्छु। अनि चाहिँ म हल्का डेकोरेसन गरेर चाहिँ हल्का सपिङ गर्न जान्छु। चाहिँ आज 8 बजे पछाडि आउनुहुन्छ। बिहान चाहिँ सुशान्त भाइहरूले लिनु आएको थियो नि त। एक्लै हुँदाखेरि हामी किनभने दुईजना सँगै काम गर्छौँ, अनि एक्लै हुँदाखेरि बुढाले गाडी लानुहुन्न क्या, त्यही भएर चाहिँ सुशान्त भाइ लिनु आएको थियो। अनि तिनजना चाहिँ ड्युटी गएको छ। अब मेरो बुढा चाहिँ भरे आउँछ नि, सरप्राइज दिन्छु है त। आज चाहिँ नो साथीहरू, कसैलाई बोलाएको छैन मैले, सरप्राइज चाहिँ दिन आँटेको बुढालाई मात्र हो, त्यही भएर हेरौँ के हुन्छ है त। अब चाहिँ डेकोरेसन गरौँ है त। गाइज, यति बनाइसकेँ, अझै चाहिँ यहाँ सोफियाहरू टक्क मेरो सामान उनीहरूको घरमा अस्ति मैले सरप्राइजको किनेर राखेको थिएँ, सोफीहरू चाहिँ त्यहाँ छ है त। हेर न, क्रिसमसको टी सर्ट।
भेना खतरा एनिभर्सरी सरप्राइज आउनुभयो है तपाईँलाई। अब एडभान्समा happy anniversary both of you.
ल सागर भाइ, के छ? ठिक छ?
ठिक छ दिदी।
ऊ यहाँ छ, गिफ्टहरू चाहिँ त्यहाँ छ। अनि सोफी मक्ख पर्छ।
मक्ख पर्ने भयो,
आज मलाई विस पनि गरेन भन्दै बसिरहेको होला क्या।
ए हो, सम्झिरहेको छ नि।
उसले सम्झेको छ होला। उसले चाहिँ मलाई, उसले पनि विस गरेको छैन क्या मलाई।
बिर्स्यो कि दाइले?
बिर्स्यो होला, बिर्स्यो। अस्तिदेखि ऊ हेर्दै थियो क्या, डेट त हेर्दै थियो, तर बिर्स्यो जस्तो छ क्या आज चाहिँ।
एक्ज्याक्टली चाहिँ। ए ल, बुढाबुढी नाइट आज।
ल, आज चाहिँ सागर भाइ आएछ। ल सोफी, मलाई हेल्प गर, ठ्याक्क टाइममा नि आएछ। अब यो बनाउनु हेल्प गर न।
यसमा छैन।
उता डोरी देखिरहेको।
यो गरौँ न त यसले।
त्यहाँ छ त हो। हो, यस्तै हुन्छ क्या, गोलोमा हुन्छ।
ए, थिएन नि। ल गाइस।
होइन, यो। ल, मलाई टेप ल्याउनु त दिदी।
यसो त यहाँनिर पुरै सागर भाइले, ओइ, माथि भएन त्यो त।
हुँदैन, जाके झर्दिन्छ नि त।
सोफी, कुन गेम खेल्नु रे?
हजुर?
कुन गेम खेल्नु? ट्रुथ एन्ड डेयर त। सागर, के हुन्छ ट्रुथ एन्ड डेयर? भाइ?
फेरि एनिभर्सरी दिन डिभोर्स फेरि।
ट्रुथ, ट्रुथ, सबै ट्रुथ भनेर फेरि भरे ल।
यो त के एनिभर्सरीको स्पेलिङ मेरो
NNIV।
यहाँ छुटेछ फेरि।
ए।
ठ्यास नि। मलाई शङ्का लागेको थियो नि।
केही छैन त्यो पनि। छ एनिभर्सरीको स्पेलिङ।
ए, यो चुट्दैछ नि त।
ए हो, त्यो टेप लाएर झुन्डाइदिउँ त। ए ल।
एउटा नभए।
ए, ठिक्क हो। ल साथीहरू, फाइनली मेरो डेकोरेसन चाहिँ रेडी भएछ है त। सिम्पल, यहाँ बेडमा हल्का यस्तो आएन मजाले।
अनि यहाँ चाहिँ सोफी र सागर ठ्याक्क आएको थियो। अब एकछिन बोलाएर चाहिँ उनीहरूलाई सामान लिनु जानुपर्ने हुन्छ, आस्डा र केक लिन। अनि अब मसँग बुढा छैन, अनि गाडी पनि हुँदैन नि त, त्यही भएर मैले चाहिँ सागर भाइ र सोफिया आउँछ, अनि गाडीमा सामानहरू किनेर हामी घर आएर चाहिँ अनि म हल्का खानेकुराहरू बनाउँछु, अनि बुढालाई भरे सरप्राइज दिउँ है त। मेरो चाहिँ लुगा पनि आएन, मेरो ड्रेस आएको छैन, म के लाउने भइरहेछ। अब हेरौँ, जुगाड गर्नु पर्ला जस्तो छ, पुरानो लुगाहरू लाउनु पर्ला। त्यही हो साथीहरू है त, रेडी ड्यान ट्यान यस्तो भएको छ है, अलिअलि आएको छैन, अलिअलि बनाएको थिएँ नि त, यहाँ अझै छ। सोफी र सागरहरू अहिले आएपछि फेरि गर्छु, उनीहरूको अलिकति अर्जेन्ट काम परेर घर गएको छ, अनि आइहाल्छ उनीहरू, त्यसपछि देखाउँछु है त अरू म। ल साथीहरू, अब एकछिन बाहिर निक्लेको, सागर भाइलाई ल सपिङ गर्नु पनि गइहालौँ भनेर। अनि यहाँ छ सोफिया र सागर, नयाँ गाडी छ, कङ्ग्रेचुलेसन तिमीहरूलाई, बधाई छ धेरै धेरै। ल यसरी नै प्रगतिको शिखरमा चढ्दै जानु मेरो भाइ बहिनीहरू, होइन? त्यस्तै हो अब साथीहरू, हामी स्टारबेक केक लिन जान्छौँ, अनि त्यस पछाडि चाहिँ एकछिन बाटोमै छ लिडल, लिडल जान्छौँ कि त आस्डा जान्छौँ, अनि हेर्नु होला है त के छ। सोफिया, कस्तो लागेछ त आफ्नो गाडीमा चट्ट लाएर है, जहाँ गए पनि है आनन्द। यता हेरेर भन न, कस्तो गजब।
फुत्त निस्किन पनि पाइयो, मेरो गाला कस्तो ठुलो आउँछ।
ल यस्तो गरिदिन्छु। अनि ठिक छ, ठिक छ। ल सागर भाइ, कङ्ग्रेचुलेसन।
धन्यवाद दिदी।
मेरो भाइलाई धेरै धेरै बधाई। अब खोइ त अनि कङ्ग्रेचुलेसन भन्दा thank you पनि भन्दैन।
Thank you, धन्यवाद।
ल, ल।
मैले धन्यवाद भने नि।
ल, ल साथीहरू, अब यस्तै छ हाम्रो, के गर्नु है त। ल गाइस, हामी चाहिँ
यहाँ पनि छ है, फुल लिने भए।
तिनजना। ए हो, ल यो चाहिँ के हो?
प्याकिङ छ।
वान स्टप हो। ल प्याकिङ छ, अब जहाँबाट हुन्छ त्यहीँबाट किन्छु क्या। ल हामी चाहिँ केक किन्न आइसक्यौँ। सोफी, सागर, धन्न यिनीहरू भएर अलिक सजिलो भयो यार मलाई, नत्र त के गर्ने के नगर्ने हुन्थ्यो। त्यही हो गाइस, अब आयौँ है त। फाइनली स्टारबेक केकहरू रहेन रहेछ, यो केक लिनु आँटेको है। अफर दिएको है, केही खाने भए खाऊ सोफी। ल, ल, माग न त्यो एउटा।
Excuse me.
ओइ, ल केक आयो है, केक, केक, केक। गाइस, हामीले चाहिँ सामान किनिसक्यौँ, सोफीले पनि त्यहाँ किनेछ, अनि मैले नि यहाँ किनेको छु। रोज नै राम्रो पाएन, यति मात्र रहेछ क्या फुलहरू। अब त्यही हो, रोज नै राम्रै रहेन रहेछ। यहाँ हातमा सामान पुरै यहाँ सागर भाइले बोकिदिइरहेछ। हामी चाहिँ एकछिन आस्डा पनि छिर्यौँ क्या, त्यहाँ पाएन है सागर भाइ। अनि यहीँ छ, त्यहाँ पछाडि कान्छी फोनमा बोल्दैछ। Cheers guys, coffee, हामी चाहिँ कफी। सोफी, Sophie भन न, तिमीलाई बुढाको रियाक्सन कस्तो हुन्छ जस्तो लाग्छ?
Rich coffee. कस्तो हुन्छ? यस्तो हुन्छ। यहाँ आउँछ होइन?
टाढा आउनु पर्दैन।
यहाँ यो रुममा। के गरे बुढी? मोटु।
सागर भाइलाई चाहिँ कस्तो?
मैले त भने नि त, अनएक्सपेक्टेबल क्या, लाइक हुन्छ नि यो।
रियाक्सन आउँदैन।
नो रियाक्सन नि, अनि रियाक्सन आउन सक्छ।
एक्सप्रेसन आउँदैन।
त्यो हुन्छ नि, अब जस्तै कि अब दाइको लागि त्यो प्रेडिक्टै गर्न गाह्रो छ नि त, अनप्रेडिक्टेबल भन्छ नि, लाइक यस्तो आउँछ नि। अनि त्यो पनि हुनसक्छ। अनि अर्को नि, त्यो पनि त्यो टाइपको चाहिँ अलिक नहोला दाइ है।
हुँदैन, त्यो त हुँदैन।
मुखमा मुस्कान चाहिँ आउला। आउँछ, आउला होइन, आउँछ नि।
आउँछ।
खुसी भइहाल्छ नि है सबैजना सरप्राइज दिएपछि त। त्यही हो साथीहरू, रियाक्सनको लागि चाहिँ भरे कुर्नु होला। ल।
कहिले आउँछ यो भिडियो चाहिँ?
यो भिडियो अलिक टाइम लाग्छ होला हौ।
दुईटा पेन्डिङ हुन्छ, भोलिको नि।
अँ, भोलिको नि, अनि भोलि पनि। ठिकै छ, अब हेरौँ, सकेसम्म चाँडै निकाल्ने कोसिस अँ, विकेन्डमा गर्छु एडिट, अनि त्यसपछि।
विकेन्डमा छुट्टी छ नि, विकेन्डमा।
ल, ल। त्यस्तै छ साथीहरू, के गर्नु है, अब अलिकति गाह्रै हुँदो रहेछ। उनीहरू नभएको भए त म आज बिहोस हुन्थेँ यार, यता जाने कि उता, उबरमा गएको गई, पैसा त्यस्तै खर्च हुने। धन्न यहाँ सागर भाइले गाडी भएर कति सजिलो हो भाइ, thank you धेरै धेरै तिमीलाई।
Welcome.
आमा। ल सोफीलाई पनि thank you so much. ओहो, त्यही त हो साथीहरू, यस्तै
मिठो कफी र केक किनिदिएकोमा धन्यवाद।
ए, त्यस्तो चाहिँ केही होइन है। ल, ल, ठिक छ, अब एनिभर्सरीको केक चाख भने।
यही पाएको। केक देखाउनु भयो, तपाईँले देखाउनु भयो?
अहँ, देखाइनँ, अहिले भरे। सागर भाइ, बाई बाई, सेफ ड्राइभ।
भोलि भेटौँ
ल, ल सोफी, बाई है त। ल, भोलि भेटौँ, ल, बाई बाई। ल साथीहरू, अब सोफीहरू पनि गइसक्यो। अनि अब चाहिँ म यहाँ मिठो मनपर्ने खालको खानेकुरा बनाउँदैछु है त। अनि उसले चाहिँ आज प्लिज चाउमिन बनाउन बुढी भनेको थियो। म चाउमिन चाहिँ थोरै बनाउँछु। यहाँ चाहिँ चाउमिन होइन, उसलाई थाहै छैन नि त आज एनिभर्सरीको सरप्राइज दिन्छु भनेर। त्यही भएर चाहिँ ऊ आज भोलि चाहिँ प्लिज भात नबनाऊ है, चाउमिन बनाऊ भनेर भनेको थियो। त्यही भएर मैले चाहिँ यहाँ स्पेसल अलिकति चाउमिन, अब हेरौँ के के टाइमले भ्याउँछ। 4 बजिसक्यो। यहाँ पोर्क छ, यहाँ फिलेट छ, अनि यहाँ विङ्स, अदुवा हो यिनीहरू नै। म हेरौँ अब यतिको के के बनाउँछु, हेर्दै जानु होला है त साथीहरू। मासु चाहिँ म्यारिनेट गरेँ। यहाँ अलिकति चाउमिनको लागि चिकन, पोर्क बनाउने, अनि यहाँ चाहिँ मोमोको लागि यहाँ मासुहरू छ। अनि सबै पियाज, बन्दा, धनियाँ हालेछु। अब म एकैचोटि रेडी गरेर देखाउँछु है त। ठिक छ, यतिको भयो भने ल। थोरै थोरै सबै बनाउने के। ल त साथीहरू है, मेरो अब चाहिँ नुडल्स बनाउँछु। यहाँ मोमोको किमा रेडी भयो, पिठो पनि रेडी छ। यहाँ चाउमिन बनाउँछु, यहाँ चाउमिन छ, सबै मेस छ है किचन। अब चाँडो चाँडो गर्नु पर्यो। एकचोटि एक ठाउँ मासु बनाउँछु, एकचोटि एक ठाउँ यो बनाउँछु। साथीहरू, म चाहिँ अब यहीँनिर ल्याएको छु नि त, पकाउँदै पनि छु, किचनमै छु। अब म यो यहीँ ऱ्याप गर्छु, किनभने भ्याउँदिनँ जस्तो लाग्यो क्या। यो छ। अब चाहिँ साथीहरू, म क्विकली मोमो बनाउँछु है त, मोमो। अनि त्यसपछि चाहिँ सिद्धियो। गिफ्टहरू पनि प्याकिङ गरिसकेँ। अब यो गरेर सफा भइसक्यो। यो पिठो अलिकति मुसेको छु, थोरै मात्र बनाउने हो कि। ब्याट्री पनि सिद्धिनु लागेको छ हौ, बिहानदेखि गरेको, अब चार्ज गर्नु पर्यो। मैले चाहिँ बनाइसकेँ। यहाँ चाउमिन छ, यहाँ काउलीको तरकारी, यहाँ पोर्क, चिकन, अचार, प्राउन, अनि यहाँ चाहिँ मोमो। बुढा चाहिँ ड्युटीबाट आउनुहुन्छ अनि त्यही हो साथीहरू है, अहिले चाहिँ म देखाउँछु मेरो रुम कस्तो भएछ। टाढा यस्तो गरेको छु है त। यहाँ चाहिँ एनिभर्सरीको यस्तो, अनि यसरी डेकोरेसन गरेको छु है त। त्यही हो, चाहिँ यस्तो छ। गाइस, डेकोरेट गरौँ है केक, किनभने मैले चाहिँ एक्कासी केक त्यो अर्डर गरेको थिएन नि त। अनि त्यही भएर मसँग केक डेकोरेसन गर्ने सामानहरू छ, त्यसले म डेकोरेट गर्छु है त। यहाँ चाहिँ आउने बेला भयो, आठ तेह्र त। आठ तेह्र। हुन्छ होला। यो पनि छ साथीहरू। दुईवटा थियो जस्तो लाग्यो त। यस्तो छ। आज त लास्टै थाकेँ क्या, बिहानदेखि है, उठेदेखि यो गरेछ, यता गरेछ, उता गरेछ है साथीहरू, यस्तै छ। अब म सक चाहिँ भयो, अब भन्नाले मलाई यस्तो डर पनि लागिरहेछ क्या, के भन्छ होला भनेर। फर्स्ट टाइम हो नि त, अहिलेसम्म जिन्दगीमा पनि एनिभर्सरी विस त गरिन्छ, तर भन्नाले गिफ्ट दियादी यस्तो चाहिँ हुँदैन थियो क्या हाम्रो पहिल्यैदेखि क्या, होइन। This is the first time, अनि त्यही भएर मलाई एकदम डर पनि लागिरहेछ क्या, के भन्ने हो भनेर। Let's see है त, एक्सप्रेसन हेरौँ उहाँको, बुढाको चाहिँ हेर्नु मन छ क्या मलाई एक्सप्रेसन। ल, this is for today है त। साथीहरू, अँध्यारोमा चाहिँ कस्तो देख्छ म देखाउँछु है त। टाढा यस्तो देखेछ है। वा, मलाई नै कस्तो राम्रो लागिरहेछ क्या, I don't know बुढालाई कस्तो लाग्छ है। त्यस्तो झ्यालक म्यालक त मन पराउँदैन। Let's see, आज चाहिँ एक्साइटेड भइसक्यो यार, के गरौँ गरौँ भइसक्यो। लाइटर पनि ल्याइसकेँ, क्यान्डल बाल्दै गरौँ क्या हो, आउने बेला हो त। यो त पड्किँदैन नि रक्सी यहाँ भएर। यो चाहिँ यो मात्रै बाल्नु पऱ्यो यार। ए, यो क्यान्डल चाहिँ यहाँ बालिदिन्छु। होइन, क्यान्डल पनि बालेँ गाइस है। गाइस, कस्तो ढुकढुक भएको यार, के भएको यस्तो? फर्स्ट टाइम भेट्न आँटेको जस्तो के छ ढुकढुक भएको, डर पो लागेको यार। आम्मा। गाइस, अब चाहिँ बत्ती बार्छु, आउने बेला भयो जस्तो लाग्यो क्या। छ, यहाँ आयो जस्तो छ, यो होइन रहेछ। म चाहिँ पुरै यहाँबाट चियाइरहेको छु झ्यालबाट, आउनुभयो कि भनेर, आउनुभयो कि क्या हो, अब चाहिँ होइन रहेछ। त्यहाँबाट बाटोबाट देखिन्छ नि त। यो होइन, होइन रहेछ। यही हो, आउनुभयो जस्तो लाग्यो यहाँनिर। गाडी त्यहीँ रोकेर आउँदैछ क्या। त्यहाँ गाडी रोकिएछ, त्यहाँबाट हिँड्दै आउनुहुन्छ जस्तो छ है। हेरौँ है त गाइस, हो जस्तो लाग्छ के अरे मलाई। खोइ त, आउनुभयो, आउनुहुँदैछ, त्यहाँबाट देख्नुभयो साथीहरू, हेर्नु है। त्यहाँ आउनुहुँदैछ। मलाई देख्छ अहिले, म यस्तो गर्छु है त, देख्छ क्या। झ्यालबाट आउनु। ल, म गएँ गाइस, गएँ।
ओ, मचिले त।
ह्याप्पी एनिभर्सरी बुढा।
ह्याप्पी एनिभर्सरी हो, मची।
ह्याप्पी एनिभर्सरी मेरो बुढा, आउनु न। यता हेरेर यता।
के हो?
कस्तो भयो?
दामी भयो।
केही रियाक्सनै दिनु भएन।
राम्रो भयो त। ए, के हो भने यस्तो रहेछ झन्डैले अनि।
ह्याप्पी एनिभर्सरी मेरो बुढा।
सुषम भएर बिचरा बिहानै त्यता जानुपर्छ भनेर।
अनि किन नलिएको त नि?
भनेको कि जाऊँ भनेर मानेन।
किन रहेछ?
खै। ए।
कस्तो लाग्यो मेरो बुढा, हेर्नुहोस्।
राम्रो एकदम। ठिक छ।
ला, लाइट खसेर हैरान भयो कि, अघि पनि बनाउँदै थिएँ कि तपाईँले आज। मेरो आज केही छैन यार यो बुढाको रियाक्सन।
होइन, म त सक नै भयो नि।
अनि खोइ त नि, यसो उफ्रिनुपर्छ, रमाउनुपर्छ यार। यत्रो मेहनत गरेर बनाएको यार, रियाक्सनै ए म त्यो त गर्छ, त्यति मात्र हो।
त्यहाँदेखि त्यो पहिला उयो गर्नुपर्छ साइडमा। त्यो साइडमा गरेर अनि बल्ल तल जाने, तल जाने।
ल साथीहरू, मेरो बुढाको रियाक्सन हेरिहाल्नुभयो, मलाई थाहा थियो आउँदैन खासै भनेर। यहाँ हेर्नु ल, रिसै उठ्यो, म त बेकार गरेछु।
गरेको छैन।
कामबाट आएको अनि गल्छ त नि।
ए।
ल।
म त अनि, म त ऊ भाइहरू गएछ क्या भनेर आएँ म त।
कहाँ भाइहरू गइसक्यो नि, सोफीहरू त अघि नै दिउँसै गएको नि उनीहरू त।
ल। दामी, दामी बनाएको छ त मोटो।
हो, यो सागर भाइ र सोफीले हेल्प गरेको हो।
के अरे?
यो बनाउनु चाहिँ सागर भाइ र सोफीले हेल्प गरेको हो नि।
ए।
ल आउनु, एनिभर्सरी मनाऊ बुढा। मेरो बुढाले विस नगरे पनि म त गर्छु नि।
ह्याप्पी एनिभर्सरी, मैले हिजै भनिसकेको त।
हिजै कतिखेर भने, हिजै बिर्सेर, बिर्सेको मान्छेले एनिभर्सरी। ल आउनु। तर मलाई ठिक छ नि बुढा?
एकदम ह्याप्पी? खुसी छु त मोटे।
अनि के भन्नु नि त, मेरो लागि केही दुई शब्द जाओस्।
ठिकै छ।
यता हेर्नु।
मलाई ऊ लाग्छ कि भनेको क्यामेरामा।
हेर्नु न, ए बुढा कस्तो होला भन्नु न ल।
ठिक छ।
ठिक छ, यति मात्र हो? कामबाट थाकेर आउनुभयो होला है बिचरा।
त्यस्तो गरेको छैन।
ल बुढा, केक काटौँ, टाढा।
के फ्रेस न फ्रेस हुनुपर्छ कि अब दामी?
फ्रेस हुनु न, हल्का मुख धुनु। अनि केक काटौँ न।
के हो यो त? म यो त ठुलोवाला रहेछ क्या?
अँ, सबलाई ल्याइदिएको नि।
ए।
ल, पहिला उ गर्नु जानु। ल गाइस, फ्रेस भएर आउँछौँ है त हामी।
साथीहरू, मैले बुढाको लागि यो रेड, मेरो चाहिँ लुगै आएन, यो ल्याइदिएको, अब यही लाउनुहुन्छ बुढा चाहिँ। मेरो चाहिँ आउँदै आएन क्या लुगा, मगाएको थिएँ अस्तिदेखि। ए, लाउनु न बुढा यो।
लाउँछु।
लाउनु अनि रेडी भएर केक काटौँ। खल्लो लाग्यो क्या दुईजना मात्र भएर। रेडी भइसकेँ, लुगा नआए पनि यो जुगाड पुरानो लुगाको। ल साथीहरू, बुढाबुढी चाहिँ रेडी भइसक्यौँ। यो मगाइदिएको थिएँ, मेरो चाहिँ ड्रेस आएन, त्यही भएर। बुढा भन्नु न, कस्तो लाग्यो?
ठिकै छ,
खुसी खुसी लागेछ?
एकदम खुसी लागेको छ नि म।
अनि एक्सप्रेस नै गर्नु भएन।
होइन, कस्तो मलाई ऊ लाग्छ कि क्यामेरा अगाडि चाहिँ।
ल ल, एनिभर्सरी टु अस। खोइ त मेरो उयो लाइटर कहाँ राखेँ बुढा? ए,
छ।
ल गाइस, हाम्रो एनिभर्सरी है त आज, बुढा र मेरो। सरप्राइज! ल, ह्याप्पी एनिभर्सरी मेरो बुढा।
Thank you.
ल, केक काट्ने? ल, काटौँ न, किन लजाएको क्या? ल, पक्रिनु न, दुईजनाकै एनिभर्सरी हो। Happy anniversary. टाने। ए, फुक्नै भुलेछ त है। Happy anniversary. ल, विस माग्नु। टाने। ल, यहाँ राख्नु, म काट्नु।
छैन यहाँ।
खोइ त मलाई खुवाएको त अनि। त्यहाँबाट खाएको त अनि। त्यहाँबाट खान्छ। कस्तो गर्दो रहेछ। अर्को दिनु न काटेर, एकैचोटि मलाई खुवाउनुहुन्छ होला भनेको त कस्तो रहेछ यार। पो अरे। अलिकति मात्रै बुढा, थोरै खुवाउनु।
फ्रिजमा राख्नुपर्छ नि त।
फ्रिजमा थियो कि? तपाईँ आउने बेलामा आधी घन्टा अगाडि निकालेको। कस्तो मिठो है? मिठो। अब मेरो बुढालाई म गिफ्ट दिन्छु। तपाईँलाई फर्स्ट गिफ्ट यो। मेरो बुढा यो भयो नि यस्तो रमाउनुहुन्छ।
Thank you.
यता हेरेर भन्नु न क्यामेरा।
Thank you.
यो गिफ्ट चाहिँ कसको लागि जस्तो लाग्छ? तपाईँको लागि हो कि मेरो लागि?
त्यो तिम्रै लागि होला नि।
मेरै लागि हो, राइट भन्नुभयो।
त्यो तलको चाहिँ जुत्ता हो या जस्तो लाग्छ त्यसो हेर्दा।
यो तपाईँको लागि के होला यो?
अब के थाहा, मलाई त अब थाहै भएन।
यो पनि तपाईँको लागि।
कपडा छ त।
हेर न, गिफ्ट मात्रै समात्नु खोजेको क्या खुसीले। कम्तीको छैन यार।
होइन के thank you बुढी भनेछु त अनि।
यता बुढी भन्नु पनि छैन, केही Thank you भन्दा हुँदैन, मलाई राम्रो वर्ड चाहियो।
Thank you बुढी, मेरो प्यारो बुढी, thank you.
ए, तपाईँलाई हो यो पनि।
Oh my God.
अनि मलाई चाहिँ खोइ त अनि एनिभर्सरी गिफ्ट?
Thank you.
मलाई चाहिँ नकिनिदिएको? खै यतै राखिदिन्छु बुढा। मलाई चाहिँ नकिनिदिएको? खोइ त मेरो लागि? के गर्नु गाइस, मेरो लागि छैन, त्यही भएर मेरो लागि चाहिँ मैले आफै किनेँ। म देखाउँछु तपाईँलाई, यो बुढा तपाईँलाई। यो चाहिँ मेरो लागि। अनि यहाँ पनि छ।
हेभी छ त।
जे भए पनि। यहाँ पनि छ यो गिफ्ट बुढा र मेरो लागि। के हो यो भन्नु त? मोजा हो यो त। गाइस, हेर न, मोजा बुढा र मेरो लागि हो यो चाहिँ। यो तपाईँको लागि हो क्या?
नाइक। ठिक छ।
यो बुढाको लागि।
जाडोमा काम दिन्छ।
यो चाहिँ मेरो लागि। अब बुढाले किनिदिँदैन नि, आफै किन्नु परेन त।
टाइम पनि त हुनु पऱ्यो नि त किन्ने।
टाइम?
ए, टाइमको कति कुरा। साइज ठिकै रहेछ।
ठिक हुन्छ क्या यो। त्यही हो साथीहरू, गिफ्ट चाहिँ यस्तो छ। अब अहिले एकछिनमा बुढाले खोलेर देखाउनुहुन्छ। अनि खोल्ने हो गिफ्ट? खोलिहाल्नु न।
हुन्छ, खोलिहाल्नु।
खोल्नु।
यो खोल्नु मैले?
खोल्नु न। मेरो नि यो खोल्छु, मेरो आफ्नो लागि गिफ्ट।
यो चाहिँ पर्फ्युम हो कि है?
एनिभर्सरी।
मिस्टर ओ, डियोरको।
डियोरको। यो चाहिँ तपाईँको लागि, आफ्नो लागि पनि किन्नु पऱ्यो नि, आफ्नो एनिभर्सरी हो नि त।
म चाहिँ
त्यो चाहिँ तपाईँको।
पर्फ्युम।
YSL।
रे पर्फ्युम।
YSL को हो क्या? ट्याडे, डियोर र YSL को पर्फ्युम। अनि यो चाहिँ खोल्नै भुलेछ हामीले अब। त्यो उडायो भने सबै भिज्छ होइन उडामा?
यो पनि खोल्नु?
खोल्नु न। सबै खोल्नु न। यता फर्केर गर्नु न, बुढा कस्तो अप्ठ्यारो पाराले।
होइन, भरे मिल्दैन फेरि।
म त चाहिने चाहिनेवाला खालको मात्र गिफ्ट दिन्छु नि त फेरि। तपाईँलाई थाहा छ नि, म व्रतले त तपाईँलाई हुन्छ कि हुँदैन त्यो साइज?
के छ त? एक्सएल, ठिकै छ।
लार्ज हुन्छ जस्तो लागेको थियो, फेरि एक्सेल हो क्या।
एक्सेल अलिकति ठुलो हुँदो रहेछ क्या, लार्ज त लार्ज हो। तर एकचोटि ट्राई गरौँ।
ट्राई गर्नु मिलेन भने सार्टमा मिल्छ नि, त्यही भएर मैले प्राइस ट्यागहरू उकाएको छैन क्या। मिल्छ। यो पनि तपाईँलाई हो बुढा, ह्याप्पी?
यो पनि ट्र्याक नै हो है।
खै हेर्नु के जस्तो लाग्यो। अनबक्सिङ पनि गरिहालेको क्या साथीहरू।
भन्दै थिएँ त मैले। ठिकै छ।
टाइमली गिफ्ट त दिनु पर्यो नि, टाइमली के दिनु?
यो पनि एक्सेल नै हो।
अँ, तपाईँलाई एक्सेल नै हुन्छ जस्तो लाग्यो मलाई, साट्दा हुन्छ क्या बुढा।
हुन्छ, ट्राई गरौँला नि, के छ र।
पुमाकै हो।
ए, यो चाहिँ कपडाको रहेछ नि त, कस्तो मजाको रहेछ कि।
अँ, मैले हेरेर ल्याइदिएको क्या साथीहरू, यस्तो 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 वाला पनि।
यसको त स्टिकरको त निस्किने कि, यो चाहिँ निस्किँदैन नि त। Okay okay.
ल बुढा, मेरो कार्ड तपाईँलाई, मैले ह्याप्पी एनिभर्सरीको कार्ड हाम्रो लागि।
तर कस्तै पतलो है।
त्यस्तै हुन्छ हौ बुढा अहिले। ह्याप्पी एनिभर्सरीको कार्ड
हो।
पढ्नु।
Happy anniversary, you are my backbone, my strength, and my safe place. Thank you for standing by me through every high and low. I am who I am today because of your love and support. I love you a lot, always and forever. Happy anniversary. Okay, thank you, Rudy.
के त अब के गर्ने, thank you मात्र।
Thank you.
त्यति नै हो साथीहरू। अब लास्ट गिफ्ट चाहिँ मेरो बुढाको लास्ट गिफ्ट चाहिँ यहाँ छ, ठ्याडे। ल हेर्नु,
Well, I think this might be a shoes.
अब चाहिँ यस्तो mess भयो हो,
I know.
सुजै हो,
जुत्तै रहेछ त नि, भन्दै थिएँ त।
जुत्तै हो। अब जुत्तै तपाईँलाई हुँदैन
42को 41को हो नि मलाई।
ला हो, मलाई थाहै भएन।
स्केचर्सको जुत्ता। Okay, it's number in phone.
ए ठुलो थिएन कि के हो, स्पेसल जुत्ता ल्याएको तपाईँको थिएन नि त, यस्तो हुन्छ होला बुढा, यो त खुट्टा ठुलो छ त।
हुनसक्छ, यो केही टाइपको हो नि त। वाटरप्रुफ
जुत्ता देखाइदिनु न बुढा, जुत्ता चाहिँ
स्केचर्सको दामी छ।
त्यस्तो हो क्या, ठिक लाग्यो?
ओके, ठिक छ, दामी छ, सही।
सही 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 सही।
वाटरप्रुफ पनि रहेछ, मेमोरेबल पनि ब्रिदेबल।
त्यही हो साथीहरू, यति नै छ है गिफ्ट चाहिँ, आजको गिफ्ट चाहिँ दियो है।
Thank you buddy for all this beautiful gift होइन।
सरप्राइज होइन, गिफ्टको लागि मात्र, सरप्राइजको लागि चाहिँ के भन्नु
गिफ्ट अनि सरप्राइजको लागि त अघि भनिसकेँ नि मैले अब।
ल त। अब आज चाहिँ यस्तै हो साथीहरू, अब अलिकति मेस भइसक्यो अहिले।
दामी।
अब हाम्रो सकियो एनिभर्सरी, त्यहाँ अब खाना खाने हामी है त।
डियोरको। ओके, thank you buddy. पज गरिदिउँ
This is my rose.
है।
ल साथीहरू, आज चाहिँ हामी यहीँनिर, किनभने यहाँ डेकोरेसन छ नि त, त्यही भएर टेबल यहीँ सेट गरेको छौँ। Candle light dinner with decoration. अब चाहिँ खाना लिएर आउँछु बाहिर। यहाँ छ खाना, यहाँ छ नुडल्स, यहाँ छ विङ्स। बुढा खाना अनि कसले बनाउँछ त अनि?
कसले तिमीले बनाएको हो?
ए मेरो बुढा नि कस्तो यस्तो मिठो मिठो।
म
खुसी हुनु न यार, खुसी हुनु कि।
छ त अनि कतिखेर बनायो?
दिउँसोभरि बनाउँदै बस्दै थियो अरे।
ए
क्राउन चाहिँ केमा राख्नु, अटेमा यतिकै खाम है।
कस्तो त्यो स्मेल पनि आएको त अघि म किचन जाँदा अनि।
मैले त्यसरी नै बनाउँछु नि त। ल गाइस, हामी चाहिँ खान्छौँ है त। म त खान्न है। साथीहरू है, चिकन हाडै होइन, आज एनिभर्सरीमा हाड खाइदिनु।
के म हाड खाऊँ कि बियर खाऊँ?
क्यान्डल चाहिँ अलिकति यहाँ राख्नु पऱ्यो। काँक्रा, त्यो ससेज बनाउँछु भने चाहिँ बिर्सेँ क्या, बिर्सेँ होइन, भ्याइनँ भनौँ न। चाउमिन गाइस, सेलायो कि अब हुन्छ अलिअलि खानु त।
ओ चाउमिन मैले सम्झिरहेको थिएँ आज चाउमिन।
तपाईँले भन्नुभएको थियो नि त हिजो, छुट्टी छ बुढी बनाउनै भन्नुहुन्थ्यो नि त।
किन मलाई चाउमिन खानु मन लागिरहेको थियो कि।
ल राइट गरेको छु मैले बनाएर। खासै चाउमिन मन परेन, तै पनि खाऊँ न कस्तो बनाएछु आफूले।
दामी हुन्छ।
साथीहरू यहाँ चाहिँ
ओ momo, oh my god, oh my god.
बुढीले त यस्तो पो गर्छ त तपाईँलाई,
Right, म त आज चाहिँ जे होस्।
मजा आउने हो भन्नु न।
यस्तो छ साथीहरू है त, हाम्रो विङ्स यहीँदेखि आफै खानु है हालेर। प्राउन हालिदिन्छु ल बुढा।
आँखासँग पानी हाल्छु है। मोमोहरू चेस गरौँ।
ल साथीहरू खायौँ है, हाम्रो चाहिँ एनिभर्सरीको यस्तै छ है, मैले बनाएको हो सबै। म त हातले खान्छु।
कहाँबाट आएको?
Cheers. मिठो भयो।
तर अलिकति हो, नुन अलिकति पुगेन, मिठो सही पिरो भयो।
खाएँ बुढा। उयो त्यो लागेको छ है नुडल्स। तताइदिउँ, तताइ ल्याइदिउँ।
ठिक छ।
ल गाइज, हामी चाहिँ इन्जोय गर्दैछौँ है। Cheers. ल साथीहरू, यस्तै भयो है। खाना पनि खाइसकेँ मैले। यहाँ यस्तो थियो, चिकन पनि यति उब्रियो, अनि यहाँ नुडल्स छ, यहाँ मोमो छ। बुढाले खानु हुँदैछ। अब बुढा भन्नु, कस्तो लाग्यो खाना?
दामी, सबै दामी।
तपाईँ सक हुनु भएन?
सक भयो नि।
अनि रियाक्सन आएन नि त।
रियाक्सन कहाँ आउँछ त? कुनै सरप्राइजको रियाक्सन आउँछ, कुनैको आउँदैन, त्यही हो। म त्योमा परेँ।
हो, खुसी भएको त देखाउनु पर्छ त नि, इमोसनलले।
खुसी छु हेर बुढी, हेर, लास्टै खुसी छु, एकदम आनन्द आयो।
हो, आनन्द आयो। दुई चार शब्द बुढीलाई भनिदिनु ल, के भन्नुहुन्छ?
दुई चार शब्द मात्र? त्यही त अब के भन्नु?
भन्नु न के बुढा।
ए, भयो कि बुढी, चल्दैन।
प्लिज के भन्नु न दुई चार शब्द।
ए, भिडियो अफ गर न पहिला, अनि भनौँ न। ए, म
भन्नु न, भन्नु न फेरि। भन्नु न, अफ गरेको थिएँ क्या।
भयो, तिमी अन गर।
बुढालाई मलाई कतिको चिन्नु हुँदो रहेछ है, म एक दुईवटा क्वेसन सोध्छु है त बुढा तपाईँलाई है। भन्नु त, मेरो फेभरेट कलर?
Favourite colour? रातो हो नि।
मेरो?
के हो त?
रङ, मलाई चिन्दैन रहेछ। मेरो फेभरेट फुड?
चटपट।
अह, त्यो पनि भएन।
सधैँ त्यही खान्छ त अनि।
सधैँ त खान्न है बुढा, 10-15 दिनमा एकचोटि त खान्छु, खानु मन लाग्छ नि त। तर मेरो फेभरेट फुड त्यो पनि होइन। मेरो फेभरेट फुड के हो भन्नु त? दाल भात तर मासु। त्यति पनि थाहा छैन तपाईँलाई?
दाल भात मासु होइन?
हो।
होइन, चटपट हो।
चटपटे होइन कि बुढा।
सधैँ चटपट खाइरहेको छु।
मेरो फेभरेट कलर तपाईँलाई थाहा थियो, तर तपाईँले बिर्सिनु भयो क्या। भन्नु न फेरि, वान चान्स।
बिर्सेँ क्या मैले, थाहा छैन।
पिङ्क।
पिङ्क होइन?
होइन भन्दा हुन्छ अनि मेरो फेभरेट कलर? ओ, अचम्म। अब तपाईँको भन्नु नि त, म एन्सर दिन्छु। तपाईँको भन्नु न क्वेसन।
ल, मेरो फेभरेट फुड के हो?
तपाईँको चाहिँ चाउमिन मोमो है। यता हेर्नु न। तपाईँको मनपर्ने हो नि त चाउमिन मोमो। अनि अर्को के सोध्नुहुन्छ, सोध्नु।
अर्को के?
तपाईँको चाहिँ फेभरेट कलर पर्पल हो के अरे हो? ब्लू, ब्लू, ब्लू। राइट हो? देख्नुभयो तपाईँले?
पर्पल, पर्पल हो।
पर्पल।
मनपर्छ पर्पल।
तपाईँले, मेरो बुढा यस्तो छ हो, मलाई सबै थाहा छ, बुढालाई मेरो केही थाहा नरहेछ यार। त्यस्तो हो है। ठिक छ, ठिक छ। ल त साथीहरू, यस्तै भयो। अब आज चाहिँ यस्तै हो, तपाईँहरूले देखिसक्नुभयो मैले चाहिँ कसरी सरप्राइज दिएँ बुढालाई, होइन? त्यही हो, खानासाना नि खायौँ। अब खाना त पकाएको छ, तर अब म चाहिँ अघाइसकेँ, बुढा चाहिँ खोइ
फर्स्ट टाइम बेडरुममै क्यान्डल लाइट हान्यो कि।
अनि यहीँ छ नि त डेकोरेसन, त्यही भएर हो बुढा। अब यो भोलि अहिले हटाइहालिन्छ नि एकछिनमा खाइसकेर। अनि त्यही हो। ल त।
तल लिभिङ रुममा गरेको भए नि हुने।
लिभिङ रुममा झ्याउ भयो क्या, अनि यो सबै एउटै जहिले देख्छ नि त, अनि त्यही भनेर क्या।
यता नत्र डाइनिङ रुममा।
डाइनिङमा फेरि यो डेकोरेसनहरू छैन नि त, अनि भाइब्स आउनु परेन भनेर क्या बुढा। त्यही एनिभर्सरीको भाइब्स रातो आउनु पऱ्यो नि त। केक चाहिँ फ्रिजमा राखिदिन्छु ला, लभ झरेछ अब त्यहाँ। ल त साथीहरू, यति भन्दै यति भन्दै आजको भिडियो चाहिँ म यहीँबाट बिदा माग्न चाहन्छु।
म चाहिँ
तपाईँहरूलाई कस्तो लाग्यो? होप राम्रो लाग्यो होला। र मन पर्यो भने लाइक गरिदिनु होला है त। अनि तपाईँहरू चाहिँ स्टे ह्याप्पी, स्टे हेल्दी है। Bye bye, see you on next vlog.